गर्मी बढेसँगै चितवनमा रगतको अभाव देखिएको छ। गर्मीले गर्दा अस्पतालमा उपचार गराउन आउने बिरामीको संख्या बढ्दो तर रक्तदान कार्यक्रमको आयोजना कम हुन थालेकोले यहाँ रगतको अभाव देखिएको हो। प्रादेशिक रक्त सञ्चार केन्द्र भरतपुरका प्रमुख रमेशकान्त पौडेलका अनुसार हाल केन्द्रमा दैनिक 150 युनिट हाराहारी रगतको माग हुने गरेको छ। रगत संकलन यसको आधा जसो हुने गर्दा माग पूर्ति गर्न नसकिएको उनले बताए।
अहिले चितवनमा बिरामीको अत्याधिक चाप वृद्धि भएको कारणले रगतको सङ्कलन अनुसार चाहिँ आपूर्ति गर्न सकिएको छैन। रक्त माग चाहिँ अब प्रत्येक दिन चाहिँ 100 देखि 150 युनिटको छ भने रक्त सङ्कलन चाहिँ 30, 40, 50 युनिट मात्रै भएको छ। बाँकी रगतहरू चाहिँ बिरामीको आफन्त र स्वयंसेवी रक्तदाताहरूलाई बोलाएर उहाँहरूले दिएर अहिलेसम्मको चाहिँ यो अत्यावश्यक सेवा चाहिँ सुचारू भइरहेको अवस्था छ।
नेपाल रेडक्रस सोसाइटी चितवनका सभापति हरिप्रसाद पौडेलले जिल्लामा भएका भरतपुर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका साथै मेडिकल कलेज लगायत निजी र प्राइभेट सामुदायिक अस्पतालमा उपचारार्थ आउने बिरामीको संख्या दिनौं बढ्दो भएकाले रगतको अभाव हुने गरेको बताउँछन्।
नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाले रक्त सञ्चार केन्द्र हिजोका दिनदेखि स्थापना कालदेखि नै सञ्चालन गर्दै आइरहेको छ। चितवन जिल्ला एउटा स्वास्थ्य नगरीका रूपमा काठमाडौँ पछाडिको सबैभन्दा महत्त्वपूर्ण सहर अहिले बन्न सफल भएको छ। यसमा चाहिँ मेची महाकालीका बिमारीहरू उपचार गर्न आउँछन्, भारतबाट समेत तपाईँको चाहिँ बीपी क्यान्सर हस्पिटलमा उपचार गर्न आउँछन् बिमारीहरू। ती सबै बिमारीहरूलाई चाहिँ रेडक्रस मार्फत रगतको व्यवस्थापन गर्ने जिम्मेवारी नेपाल सरकारले दिएको छ र त्यही अनुसार नेपाल रेडक्रस सोसाइटीले हाम्रो यहाँ प्रादेशिक रक्त सञ्चार केन्द्र मार्फत हाम्रा चारवटा युनिटहरू छन्, त्यो चारवटै युनिटबाट चाहिँ हाम्रो रक्त सञ्चारको सेवा चाहिँ हामीले निरन्तर रूपमा दिइरहेको अवस्था छ। तर चितवन जिल्ला अहिले मैले भनिसकेँ काठमाडौँ पछाडिको दोस्रो स्वास्थ्य नगरी बन्न सफल भएको छ। यहाँ मेची महाकालीका बिमारीहरू आउँछन्, भारतदेखिका बिमारीहरू बीपी क्यान्सर हस्पिटलमा उपचार गर्न आउँछन्। ती सबै बिमारीहरूलाई रगत व्यवस्थापन गर्न पर्ने जिम्मेवारी हाम्रो काँधमा, चितवनवासीको काँधमा र नेपाल रेडक्रस सोसाइटीको काँधमा परेको छ। र यो जिम्मेवारीलाई अहिलेसम्म हामीले रगत नपाएर मान्छेको मृत्यु भयो भन्ने कुरा चाहिँ सुन्न परेको छैन। रगत चाहिँ ढिलो भयो भनेको बेलामा पाइएन भन्ने गुनासाहरू व्यापक रूपमा सुनिन्छ र त्यो व्यवस्थापन गर्नलाई अझ बढी हामीले मेहनत गर्नुपर्ने अवस्था छ।
मेडिकल सिटीका रूपमा विकास हुँदै गएको यहाँका सरकारी, निजी र सामुदायिक अस्पतालमा जिल्ला र अन्य ठाउँबाट गरी ठूलो संख्यामा बिरामी आउने गरेका छन्।